साथीहरू सम्पूर्णमा नमस्कार। आज म तपाईहरुलाई IQ aptitude test or logical reasoning पोर्सनको एउटा महत्त्वपूर्ण टपिकको विषयमा छलफल गर्न जाँदैछु, जुन तपाईलाई लोकसेवा आयोगको प्रथम पत्रमा, त्यस्तै गरी शिक्षक सेवा आयोगको प्रथम पत्रमा, अन्य सार्वजनिक संस्थानहरू, सङ्गठित संस्थाहरूको परीक्षामा अत्यन्त उपयोगी लजिकल रिजनिङको म्याट्रिक्स भन्ने टपिकमा डिस्कस गर्न जाँदैछु। ल हेर्नुहोस् है आदरणीय साथीहरू, म्याट्रिक्सको क्वेसन सल्भ गर्नको लागि सामान्यतया यसमा म्याट्रिक्स भन्ने साथ कोलम एन्ड रो दुईटा कुरा आउँछ। यसको क्वेसनहरू, लजिकल रिजनिङका क्वेसनहरू सल्भ गर्नको लागि चाहिँ तपाईले सिम्पल ट्रिक के के युज गर्न सक्नुहुन्छ। ट्रिक्स भनेपछि नम्बर 1 मा युज डिम्यास टेक्निक। युज डिम्यास भनेको चाहिँ डिभाइड, मल्टिपल, एडिसन र सब्ट्र्याक्सन गर्ने। अनि 2 नम्बरमा हेर्नुहोस् है, use formula model. Formula model भन्ने साथ तपाईले के बुझ्नु पर्यो भने n square and n cube भनेर थाहा पाउनु पर्यो। अब यो दुईवटामा सिरियली पहिला तपाई डिम्यासमै ट्राई गर्नु पर्यो, त्यो भएन भने फर्मुला मोडलमा जानु पर्यो। त्यसमा पनि तपाईले राइट एन्सर पाउनु भएन भने त्यसलाई चाहिँ स्पेसल टाइप भन्छ, स्पेसल टाइप हो भनेर थाहा पाउनु है त। एउटा स्याम्पल क्वेसन म तपाईलाई देखाउन जाँदैछु। स्याम्पल क्वेसन है, ल हेर्नुहोस् है, यहाँ एउटा सिम्पल एउटा क्वेसन तपाईलाई म देखाउन जाँदैछु। ल हेर्नुहोस् त, एउटा क्वेसनमा यहाँ होरिजेन्टल र भर्टिकल छ। यस्तो क्वेसन आयो भने अब पहिला होरिजेन्टल हेर्ने अनि त्यसपछि भर्टिकल हेर्ने। वाट चिन्ह कहाँ छ हेर्नुहोस्, यहाँ र यहाँ वाट चिन्ह छ। अब वाट चिन्हमा फोकस गर्ने, त्योभन्दा अगाडि गिभन कन्डिसन हेर्नुहोस् त, 2 10 30। हेर्नुहोस् है, पहिला हामीले के अनुमान गर्ने, 2बाट 10, 10बाट 30 हो, दुईटा जोड्दा घटाउँदा डिभाइड मल्टिप्लाई एडिसन सब्ट्र्याक्सन हेर्ने। यो यसरी यहाँबाट यो तिनवटा आउन यसो गर्दा सम्भव छैन भनेपछि होरिजेन्टलमा एन्सर छैन। त्यस्तै गरी भर्टिकलमा थाहा भएको मात्र हेर्ने, 10, 130, 520, 520, यो पनि सम्भव छैन। त्यसो भएपछि यो पहिलो ट्रिक फेल खायो। सेकेन्ड ट्रिकमा जाने है त। हेर्नुहोस् त, 2 10 13 ट्रिकमा के अरे फर्मुला मोडलमा चाहिँ के हुन्छ भने सिरियल्ली होरिजेन्टल आउनुपर्छ। जस्तै 1 क्युब प्लस 1 भयो भने 2 हुन्छ। हेर्नुहोस् है, 2 cube plus 2, 3 cube plus 3, 30। त्यस्तै गरी अब यसरी सिरियल्ली हुन्छ होरिजेन्टलमा, 4 cube plus 4, 5 cube plus 5, अब यहाँ serially 6 cube plus 6, 7 cube plus 7, 8 cube plus 8, अनि यहाँ चाहिँ 9 क्युब प्लस 9 हुने हुँदा ल हेर्नुहोस् है, अब यहाँ 5 cube, 4 cube, 5 cube, 6 cube भनेको यहाँ कति आयो त रिक्वायर्ड एन्सर एउटा भने 222, 6 क्युब प्लस 6। अनि 7 क्युब प्लस 7 भनेको कति भयो 350। त्यस्तै गरी यो 8 क्युब प्लस 8 हो, यो 9 क्युब प्लस 9, 738। त्यस कारणले यस्ता खालका क्वेसनको एन्सर चाहिँ निकाल्नको लागि यो क्वेसनभन्दा पनि ठुलो इस्यु चाहिँ के हो यसमा भने तपाईँले you have to know the trick or techniques अथवा लजिक थाहा हुनुपर्छ, अन्यथा तपाईँले राइट एन्सर थाहा पाउन सक्नुहुन्न। साथीहरू, यस्तै खालको भिडियोहरूलाई चाहनुहुन्छ भने यो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला, साथै यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। हस्त, नमस्ते, धन्यवाद।